Hello and namaste, welcome to English learning. English लर्निङको आजको नयाँ क्लासमा तपाईलाई स्वागत छ। आजको क्लासमा हामी सिक्नेछौँ 30 daily use short English sentences, अर्थात् दैनिक रूपमा प्रयोग हुने 30 भन्दा बढी छोटा अंग्रेजी वाक्यहरू नेपाली अर्थसहित सिक्नेछौँ। भिडियो एकदमै महत्त्वपूर्ण छ, भिडियोलाई अन्तिमसम्म नछुटाइकन स्किप नगरिकन हेर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजको क्लासलाई ढिलो नगरिकन सुरुवात गरौँ। Let's get started. I am coming. I am coming भनेको के हो त? म आइरहेको छु भनेर भनेको है त। म आइरहेको छु, म आउँदैछु भनेर अङ्ग्रेजीमा भन्नु पर्यो भने कसरी भन्ने त भन्दाखेरि I am coming. I am coming, म आइरहेको छु। एकछिन पर्खनुहोस् है, एकछिन पर्खनुहोस् है त, एकछिन पर्खनुहोस् भनेर अङ्ग्रेजीमा भन्नु पर्यो भने अब कसरी भन्ने त भन्दाखेरि wait a minute, wait a minute, एकछिन पर्खनुहोस्। म तपाईँलाई फोन गर्छु, म तपाईँलाई फोन गर्नेछु भनेर अङ्ग्रेजीमा भन्नु पर्यो। अब कसरी भन्ने त भन्दाखेरि I will call you, I will call you, म तपाईँलाई फोन गर्नेछु अथवा म फोन गर्छु। चिन्ता नगर्नुहोस् है, चिन्ता नलिनु भनेर भन्नु पर्यो अङ्ग्रेजीमा। अब कसरी भन्ने त भन्दाखेरि don't worry, don't worry, चिन्ता नगर्नुहोस्। Don't worry भनेको के हो त? चिन्ता नगर्नुहोस् भनेर भनेको है त। Don't worry. I am busy now भनेको के हो त? म अहिले व्यस्त छु, म अहिले एकदमै बिजी छु, व्यस्त छु भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने त भन्दाखेरि I am busy now, I am busy now भनेको के हो त? म अहिले व्यस्त छु भनेर भनेको है त। म एकदमै थाकेको छु, म थकित छु भनेर इङ्ग्लिसमा भन्नु पर्यो। अब कसरी भन्ने त भन्दाखेरि I am tired, I am tired, म थकित छु। I am tired भनेको के हो त? म थकित छु भनेर भनेको है त। I am tired. Let's go, let's go भनेको के हो त? ल अब जाउँ भनेर भनेको है त। ल सबैलाई एकैचोटि ल जाउँ है भनेर भन्नु पर्यो भने के भन्ने त इङ्ग्लिसमा त भन्दाखेरि let's go, let's go, जाउँ। मसँग आउनुहोस् भनेर भन्नु पर्यो। मसँग आउनुहोस् भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने त भन्दाखेरि come with me, come with me, मसँग आउनुहोस्। के भयो भनेर सोध्नु पर्यो। इङ्ग्लिसमा के भयो भनेर सोध्नु पर्यो भने अब कसरी सोध्ने त भन्दाखेरि what happened, what happened, के भयो, के भयो भनेर भन्नु पर्यो भने के भन्ने? What happened भनेर भन्ने। केही खास छैन भनेर भन्नु पर्यो, त्यस्तो स्पेसल खास कुराहरू केही त्यस्तो छैन भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने अब कसरी भन्ने त भन्दाखेरि nothing special, nothing special, nothing special भनेको के हो त? केही खास छैन भनेर भनेको है त। Nothing special. मलाई थाहा छैन भनेर भन्नु पर्यो। मलाई थाहा छैन भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने अब कसरी भन्ने त भन्दाखेरि I don't know, I don't know, मलाई थाहा छैन। मलाई थाहा छैन भनेर भन्नु पर्यो भने के भन्ने? I don't know भनेर इङ्ग्लिसमा भन्ने है त। मलाई थाहा छ भनेर भन्नु पर्यो। मलाई थाहा छ भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने त भन्दाखेरि I know it, I know it, मलाई थाहा छ। I know it भनेको के हो त? मलाई थाहा छ भनेर भनेको है त। I know it. मलाई भोक लागेको छ भनेर भन्नु पर्यो इङ्ग्लिसमा। अब कसरी भन्ने त भन्दाखेरि I am hungry, I am hungry, मलाई भोक लागेको छ। I am hungry भनेको के हो त? मलाई भोक लागेको छ भनेर भनेको है त। I am hungry. I am feeling cold, I am feeling cold भनेर भनेको के हो त भन्दाखेरि मलाई चिसो लागेको छ, मलाई चिसो भएको छ भनेर भनेको है त। मलाई चिसो भएको छ भनेर भन्नु पर्यो भने इङ्ग्लिसमा कसरी भन्ने त भन्दाखेरि I am feeling cold, I am feeling cold. हेरविचार गर्नुहोस् है, आफ्नो ख्याल गर्नुहोस् भनेर भन्नु पर्यो भने कसरी भन्ने त, के भन्ने त भन्दाखेरि इङ्ग्लिसमा टेक केयर, टेक केयर, हेरविचार गर्नुहोस्। पछि फोन गर्नुहोस् भनेर भन्नु पर्यो। मलाई पछि फोन गर्नु है भनेर भन्नु पर्यो भने कसरी भन्ने त भन्दाखेरि call me later, call me later, Call me later भनेको के हो त? पछि फोन गर्नुहोस् भनेर भनेको है त। ढिला नहुनुहोस् अथवा ढिला नगर्नुहोस् है भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने अब कसरी भन्ने त भन्दाखेरि don't be late. Don't be late, ढिला नगर्नुहोस्। Don't be late. केही छैन, ठिक छ भनेर भन्नु पर्यो भने कसरी भन्ने त इङ्ग्लिसमा त? के भन्ने त भन्दाखेरि it's okay. It's okay. It's okay भनेको के हो त? केही छैन, ठिक छ भनेर भनेको है त। It's okay. म सहमत छु भनेर भन्नु पर्यो इङ्ग्लिसमा। अब कसरी भन्ने त इङ्ग्लिसमा के भन्ने त भन्दाखेरि I agree. I agree, म सहमत छु भनेर भनेको है त। I agree. म तयार छु भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने अब कसरी भन्ने त भन्दाखेरि I am ready. I am ready भनेर भन्ने। I am ready भनेको के हो त? म तयार छु भनेर भनेको है त। ढोका खोल्नुहोस् भनेर इङ्ग्लिसमा भन्नु पर्यो। ढोका खोल्नुहोस् भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने त भन्दाखेरि open the door. Open the door भनेर भन्ने। ओपन the door भनेको के हो त? ढोका खोल्नुहोस् भनेर भनेको है त। Open the door. झ्याल बन्द गर्नुहोस् भनेर इङ्ग्लिसमा भन्नु पर्यो। अब कसरी भन्ने त भन्दाखेरि close the window. Close the window भनेर भन्ने। क्लोज the window भनेको के हो त? झ्याल बन्द गर्नुहोस् भनेर भनेको है त। Close the window. बस्नुहोस् भनेर इङ्ग्लिसमा भन्नु पर्यो। अब कसरी भन्ने त भन्दाखेरि sit down. Sit down. Sit down भनेर भन्ने। सिट डाउन भनेको के हो त? बस्नुहोस् भनेर भनेको है त। Sit down. Stand up. Stand up भनेको के हो त? उठ्नुहोस् भनेर भनेको। कोही बसिरहेको छ, त्यो बसेको मान्छेलाई उठ्नुहोस् भनेर भन्नु पर्यो भने के भन्ने? Stand up. Stand up भनेर भन्ने। स्ट्यान्ड अप भनेको के हो त? उठ्नुहोस् भनेर भनेको है त। त्यो दिनुहोस् भनेर इङ्ग्लिसमा भन्नु पर्यो। अब कसरी भन्ने त, कसरी माग्ने त भन्दाखेरि give me that. Give me that भनेर भन्ने। गिभ मी that भनेको के हो त? त्यो दिनुहोस् भनेर भनेको है त। Give me that. मेरो कुरा सुन्नुहोस् भनेर इङ्ग्लिसमा भन्नु पर्यो। मेरो कुरा सुन्नुहोस् भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने त भन्दाखेरि listen to me. Listen to me, मेरो कुरा सुन्नुहोस् भनेर भनेको है त। Listen to me. यहाँ आउनुहोस् भनेर इङ्ग्लिसमा भन्नु पर्यो। यहाँ आउनुहोस् भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने त भन्दाखेरि कम here. Come here भनेर भन्ने। कम here भनेको के हो त? यहाँ आउनुहोस् भनेर भनेको है त। Come here. त्यहाँ जानुहोस् भनेर इङ्ग्लिसमा भन्नु पर्यो। त्यहाँ जानुहोस् भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने, के भन्ने त भन्दाखेरि गो there. Go there, त्यहाँ जानुहोस् भनेर भनेको है त। Go there. Be careful. Be careful भनेको के हो त? ध्यान दिनुहोस् भनेर भनेको है त। बी केयरफुल. बी केयरफुल भनेको ध्यान दिनुहोस् भनेर भनेको है त। धेरै धेरै धन्यवाद भनेर धन्यवाद व्यक्त गर्नु पर्यो भने इङ्ग्लिसमा कसरी धन्यवाद दिने त भन्दाखेरि thank you so much भनेर भन्ने। Thank you so much. Thank you so much भनेको के हो त? धेरै धेरै धन्यवाद भनेर भनेको है त। Thank you so much. So guys, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक अनि सेयर गर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजलाई यति नै। अब हामी अर्को क्लासमा भेट्नेछौँ। See you next class. Thank you for watching English Learning.